नमस्कार दर्शकवृन्द, तपाईँहरू हेरिरहनु भएको छ मङ्पु न्युज र म राजेश थापा तपाईँहरूको साथमा आज पनि उपस्थित भएको छु। र यतिखेर म छु रङ्बी विभाग स्थित ज्ञानपीठ विद्यालयमा, जहाँनिर जुन कोरोना भाइरसको निम्ति टेस्ट चलिरहेको छ, ऱ्यापिड एन्टिजेन टेस्टको जुन कार्यक्रम यहाँनिर सम्पन्न भइरहेको छ। र अहिले घरि स्वास्थ्य विभागले मङ्पु क्षेत्रको विभिन्न स्थानहरूमा यो टेस्ट सप्ताहभरि नै चलिरहेको छ, गरिरहेको छ। र जतिसक्दो मङ्पु क्षेत्रका विभिन्न गाउँ बस्तीतिर पनि कोरोना सङ्क्रमण नहोस् भन्ने एउटा लक्ष्य राखेर, एउटा ध्येय राखेर जतिसक्दो यसलाई ट्र्याक गर्ने कोसिसमा स्वास्थ्य विभाग लागि परेको छ। र सँगैमा निगरानी समिति मङ्पु लाब्दा समष्टि पनि यही कार्यको निम्ति जुटिरहेको छ भने आज यही टेस्ट अन्तर्गत यहाँनिर रङ्बी विभाग, सिन्कोनाको रङ्बी विभाग स्थित यस ज्ञानपीठ विद्यालयमा यहाँ टेस्ट कार्यक्रमहरू चलिरहेको छ। र तपाईँहरूलाई थाहा छ, मङ्पुमा केही दिन अघि, केही हप्ता अघि मात्र यहाँनिर पोजिटिभ केस पाएपछि यहाँनिर दिनोदिन एउटा दुईटा गर्दै सङ्क्रमण सङ्ख्याहरू बढेको हामीले पाइरहेका छौँ। र यही सँगै हामीलाई लागिरहेको छ कि मङ्पुमा अझै पनि विभिन्न पोजिटिभ केसहरू देख्न सकिन्छ, पाउन सकिन्छ। हामीलाई त्यो अड्कल हामीले लगाइरहेका छौँ। र हामी सबैलाई नै यो अपिल गर्छौँ कि यो कोरोनाको सङ्क्रमणलाई अझ धेरै फैलिन नदिनलाई हरेकले नै आफ्नो जिम्मेवारी पुरा गर्दै यो टेस्टलाई चाँडो गरेर आफ्नो पनि गराएर आफ्नो परिवार, आफ्नो समाज सबैलाई नै सुरक्षित राख्ने तपाईँहरूले यो कोसिस गरिदिनुहोस्। आउनुहोस्, यहाँनिर निःशुल्क रूपमा यो कोभिड-19को निम्ति ऱ्यापिड एन्टिजेन टेस्ट चलिरहेको छ। र यहाँनिर जति पनि जुनै पनि ठाउँहरूमा, जुनै पनि स्थानहरूमा यो क्याम्प चलिरहेको छ भने तपाईँहरू निसङ्कोच आएर आफ्नो टेस्ट गराउन सक्नुहुनेछ। यहाँ मात्रै नभएर तपाईँहरू कुनै पनि समय मङ्पु अस्पतालमा पनि आएर तपाईँहरूले यो टेस्ट गराउन सक्नुहुनेछ। त्यहाँनिर पनि यसको एउटा स्टल बनाइएको छ, यसको च्याम्बर बनाइएको छ ऱ्यापिड एन्टिजेन टेस्टको निम्ति। र यो सँगै म तपाईँहरूलाई अवगत गराउन चाहन्छु, मङ्पु क्षेत्रमा यसरी विभिन्न ठाउँहरूमा यो टेस्ट क्याम्प राखेर जुन स्वास्थ्य विभागले यो सङ्क्रमणलाई बेसी फैलिन नदिनलाई जुन कोसिस चलिरहेको छ, हरेकले नै यसलाई आफ्नो जिम्मेवारी सम्झेर तपाईँहरू सबै नै आएर टेस्ट गरेर सबैलाई सुरक्षित राख्ने तपाईँको पनि कर्तव्य बन्छ। र हामी यो पनि देखिरहेका छौँ, मानिसहरू प्रायः जस्तो यस टेस्ट भनेपछि भागिरहेको हामी प्रायः देखिरहेका छौँ। र विभिन्न सोसियल नेटवर्किङ साइटतिर विभिन्न अफवाहपूर्ण कमेन्टहरू गरिरहेका मानिसहरू पनि यस्तो जुन एउटा सरकारी पक्षबाट जुन एउटा पहल, जुन एउटा सहयोग हामीलाई दिइरहेको छ, जुन सुविधा सहुलियत दिइरहेको छ, यसको पनि हामीले उपभोग गर्न सकिरहेका छैनौँ, गरिरहेका छैनौँ। यसलाई हामीले बुझेर सही समयमा नै यसको उपभोग गर्न सक्नुपर्छ। नत्र भने यसलाई जुन यो टेस्ट चलिरहेको छ, यो टेस्टलाई बाहिर गरिए एकदमै महँगो पर्ने पनि तपाईँहरूलाई थाहा भइसकेकै कुरो हो। र म यो पनि अवगत गराउन चाहन्छु कि जुन यसरी टेस्ट कार्यक्रमहरू यताउता गाउँहरूतिर, विभिन्न ठाउँहरूतिर, विभागहरूतिर चलिरहेको छ भने यहाँनिर विशेष गरेर ज्यादा मात्रामा जनसम्पर्कमा बस्ने मानिसहरू, नेतृत्व गर्ने मानिसहरू यो टेस्ट गर्न आवश्यक रहेको देखिन्छ। जस्तो कि चालकहरूले, कुनै पनि समाजको सेक्रेटरी, प्रेसिडेन्ट, जसले समाजहरूतिर कामहरू गरिरहेका छन्, यसरी नै राजनीतिक पार्टीका नेतृत्वहरूले पनि यसलाई टेस्ट गराए अझ उत्तम हुनेछ। र हामी देखिरहेका छौँ कि ज्यादातर राजनैतिक नेतृत्वहरूले यो टेस्ट गरिरहेका छैनन्। र हाम्रो अपिल छ तपाईँहरूसँग, तपाईँहरू विभिन्न सङ्घ संस्था सङ्गठनहरू बनाउने क्रममा तपाईँहरू यताउता डुलिरहनु भएको छ र तपाईँहरूले पनि यो टेस्टलाई गरिदिनु भयो भने तपाईँहरू आफै त सुरक्षित हुन्छ, सँगैमा तपाईँहरूसँग जति पनि मानिसहरू संलग्न हुन्छन् उनीहरू पनि सुरक्षित बन्ने एउटा मौका पाउँछ। यो टेस्ट आफूले गरेपछि जुन आफूमा कोरोना सङ्क्रमित छ छैन यसको टेस्ट मात्रै हो। जब यसको सही समयमा, सठिक समयमा यसको रिजल्ट निस्किन्छ, आफूले थाहा पाउँछ भने यसको उपचार पनि चाँडै हुने गर्छ। र जुन पोजिटिभ भइसकेपछि जुन असुविधाहरू झेल्नभन्दा त्योभन्दा पहिले नै हामी सतर्क बसौँ, अचाहिँदो प्रकारले हामी भिड भेला नजमाउँ कहीँ कतै पनि। र जुन एउटा सरकारी तौरमा जुन गाइडलाइन्सहरू हामीलाई दिएको छ, यो कुराहरूलाई पनि हामीले फलो गऱ्यौँ भने यो सङ्क्रमण ज्यादा बेसी जाँदैन है, ज्यादा फैलिन पाउँदैन। र हामी सबै नै सतर्क हुँदै समय आएको खण्डमा र सरकारी तौरमा जुन यसरी सुविधाहरू उपलब्ध गराएको खण्डमा आफूले टेस्ट गराएर एकपल्ट टेस्ट गराएर सधैँभरि यो निश्चिन्त बस्न सकिन्छ भन्ने पनि होइन। यसलाई कम्तीमा पनि एक महिनाभित्रमा फेरि अर्को टेस्ट गराउन सकिन्छ र एकपल्ट टेस्ट गरेकै सधैँभरि यसको नेगेटिभै रिजल्ट नेगेटिभै हुन्छ भन्ने पनि छैन। र विभिन्न अफवाह यस्तो पनि चलिरहेको छ कि ज्वरो आएको मान्छे, सुगरको पेसेन्ट, विभिन्न रोगहरूको खोकी आउने पेसेन्टहरूको पोजिटिभ आउँछ भन्ने अफवाहहरू पनि छ। यो यस्तो अफवाहहरूतिर तपाईँहरू नलाग्नुहोस्। यहाँनिर ज्वरो आउने सुगरको पेसेन्टहरूदेखि ल्याएर खोकी, रुगामार्गी सबैले नै यसमा टेस्टहरू गरिरहेका छन् र उनीहरूको रिजल्ट त्यस्तो पोजिटिभै आउँछ भन्ने अहिलेसम्म हामीले पाइरहेका छैनौँ। र दार्जिलिङ जिल्लाभरि नै यही टेस्ट चलिरहेको छ, विभिन्न क्षेत्रहरूतिर यो टेस्ट चलिरहेको छ र यसबाट पाइएका पोजिटिभहरूलाई सही समयमा नै सम्बन्धित अस्पतालहरू, यो जस्तो कि त्रिवेणीदेखि लिएर सिलगढीका अस्पतालहरूतिर लगेर यसको उपचार भइरहेको छ र जाति भएर आउने क्रममा पनि त्यसरी नै चलिरहेको छ। र यो एक दिन दुई दिनमा कसरी जाति भयो भन्ने अफवाहहरू पनि छ। र यसको कुरा गर्न पर्दाखेरि यसको कुनै पनि मानिसको बडीको इम्युनिटी पावरदेखि लिएर उसको एज, उसको शारीरिक उसको दुर्बलता के कस्तो छ योहरूमाथि पनि भर पर्छ। यसैले यस्तो अफवाह, यस्तो भ्रमहरूदेखि टाढा बसेर यस्तो जुन सहुलियतहरू छ, टेस्टहरू छ, यो टेस्टहरू गराउँदै सरकारी जुन गाइडलाइन्स, स्वास्थ्य विभागले दिएको गाइडलाइन्सहरू छ, यसलाई पालन गरेर तपाईँहरू सबै सबै नै सुरक्षित बस्नुहोस्, सतर्क बस्नुहोस् भन्ने मेरो एउटा अपिलसँगै अब हामी तपाईँलाई देखाएर लागेछौँ यस जुन एउटा टेस्ट रङ्बी विभागमा चलेको टेस्टको रिजल्टहरू के कस्तो भएको छ यो म तपाईँहरूलाई बादमा देखाउँदै लानेछु। हेर्दै गर्नुहोला मङ्पु न्युज। र आजको जुन यहाँनिर तपाईँहरूको टेस्ट क्याम्प थिएछ है, यो टेस्ट क्याम्पमा के कति मानिसहरूले टेस्ट गरे है, यो बारे विस्तृत जानकारी बताइदिनुहोस् न हामीलाई।
नमस्कार, मङ्पु च्यानल हेरेर बस्नुभएका हाम्रा दर्शकवर्गमा हामी सर्भेलेन्स कमिटीको तर्फबाट नमस्कार जनाउँछौँ। र आज यो ज्ञानपीठ उच्चतर माध्यमिक विद्यालयमा यहाँ हाम्रा यस क्षेत्रका एएनएम श्रीमती ज्योतिमणि दाहालज्यू उहाँको अगुवाईमा यहाँ एउटा क्याम्प बसेको थियो र यसमा चाहिँ आज 45 जनाले यहाँनिर भाग लिएका थिए र यसमा सबै नै नेगेटिभ नै आएको छ र हामीलाई खुसी लागेको छ कि यो क्षेत्र कमसेकम भनौँ अहिलेसम्म इन्फेक्सन छैन रहेछ भन्ने कुरो हामीले थाहा पाउन सक्यौँ।
यो जुन टेस्ट तपाईँहरूको चलिरहेको छ है, यो हप्ताभरि चल्छ कि कहाँ कहाँ कस्तो प्रकारले तपाईँहरूले यसलाई सञ्चालन गरिरहनु भएको छ यो क्याम्प?
अब तकदाह ब्लक लेभल हस्पिटल उहाँबाट तकदाह ब्लकबाट मङ्पु यो क्षेत्रको लागि मङ्पु जेसिपी हाम्रो हस्पिटलमा एटिसी अर्थात् एउटा एन्टिजेन टेस्टिङ सेन्टर भनेर त्यहाँनिर सर्टिफाई गरिसकेको छ र त्यहाँनिर बसिसकेको छ, अगावै त्यहाँनिर उद्घाटन भइसकेको छ। हाम्रा एसिस्टेन्ट क्विनोलोजिस्टले ज्यूको बाहुलीबाट हामीले अस्ति गरिसक्यौँ र अब यहाँनिर चाहिँ आफ्नो आफ्नो क्षेत्रमा जस्तै एएनएमहरूको आफ्नो आफ्नो सब सेन्टरहरू छ र उहाँहरूले त्यो क्षेत्रहरू हेर्नुहुनेछ, त्यो क्षेत्रहरूमा उहाँहरूलाई जहाँ अलिकति गर्नुपर्ने जस्तो लाग्छ उहाँहरूले बोलाउनु हुनेछ र त्यही हिसाबले एटिसीबाट भनौँ त्यो हस्पिटलबाट मिलाउने कोसिसहरू हुनेछ। र त्यहाँनिर चाहिँ विशेष जिसिपीमा चाहिँ सोमबार, बुधबार र शुक्रबार त्यहाँका टेक्निसियन र त्यहाँ मेडिकल अफिसरले त्यो भन्नुभएको छ कि उहाँहरूले त्यो समय मिलाइदिनु भएको छ। जो कोही यदि बाहिरबाट त्यहाँनिर गर्न चाहन्छ है, उहाँहरूलाई चाहिँ सोमबार, बुधबार र शुक्रबार, त्यो पनि समय 10 देखि 11 बजीभित्र, त्यहाँदेखि पछि आएर पनि भएन, किनभने त्यो एउटा पिपी किट लगाएर त्यो काम गर्नुपर्ने, त्यो स्वाब कलेक्ट गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो लामो समयसम्म त्यहाँ गर्न सकिने छैन र 3 दिन चाहिँ त्यहाँनिर त्यो प्रकारले बिहान 10 बजीदेखिको 11 बजीभित्रमा तपाईँहरू त्यहाँनिर 9:30 पुग्नुभयो भने राम्रो हुनेछ। तर अब जुन ज्वरो आउने, खोकी लाग्ने जुन चाहिँ अब रेगुलर बेसिसमा त्यहाँ आइरहेको हुन्छ, उनीहरूलाई जो पेसेन्ट भएर आउँछ त्यहाँ एडमिट हुनुको लागि, उहाँहरूलाई त त्यहाँ डेली नै हस्पिटलले त्यो भनौँ आवश्यकता अनुसार त्यहाँनिर उहाँहरूले त्यो त गरिरहेको हुन्छ। तर यद्यपि त्यहाँनिर जुन चाहिँ बाहिरबाट जो फाल्टो गराउन चाहनुहुन्छ उहाँहरूले आएर मेडिकल अफिसरलाई भेटेर त्यहाँ रेजिस्ट्रेसन गराउनु पर्नेछ। रेजिस्ट्रेसन गराएर 9:30 आएर रेजिस्ट्रेसन गराउनु भयो भने 10 देखि 11 बजीभित्रमा सोमबार, बुधबार र शुक्रबार।
हजुर, यो जुन अहिले मङ्पू क्षेत्रमा दिन प्रतिदिन यसको सङ्क्रमित मानिसहरू पाइँदै गइरहेको छ है, र यो विषय लिएर तपाईँहरूको यो कामको क्याम्पको टेस्टको तीव्रता के कस्तो हुन्छ आगामी दिनहरूमा?
यो हाम्रा एएनएम सब सेन्टरबाट एएनएम हाम्रा आशाकर्मीहरू उहाँहरूले आफ्नो आफ्नो क्षेत्रमा पुरा घुमेर उयो गरिरहनु भएको छ, सर्वेहरू गरिरहनु भएको छ, मान्छेहरूसँग सम्पर्क राखिराख्नु भएको छ। उहाँहरूलाई जहाँनिर धेरै शङ्का लाग्छ त्यो जुन एरियाहरूमा उहाँहरूलाई त्यस्तो उहाँहरूले शङ्का गर्नुहुन्छ, त्यही हिसाबले अरू बेला कम्ती भएमा उहाँ नै पठाइहाल्नुहुन्छ, एटिसी भनौँ सेन्टरमा पठाएर जाँच गराउन उहाँहरूले रेफर गर्नुहुनेछ। अनि धेरै मात्रामा अब गराउनु पर्ने स्थिति भयो भने उहाँहरूले त्यो जुन चाहिँ जस्तै अब मङ्गलबार, बिहिबार र शनिबार त्यो ग्याप दिन्छ जुन चाहिँ हस्पिटलको, त्यो दिनहरूमा मिलाएर ती जग्गाहरूमा गएर जहाँ अलिकति शङ्का लाग्दो जग्गाहरू छ, जो हाम्रा आशाकर्मीहरू, आइसिडिएसहरू है उहाँहरूले थाहा पाउनुहुन्छ, त्यो जग्गामा त्यो प्रकारले गरेर हामी जति सक्दो हामी सर्भिलेन्स कमिटीकोबाट पनि हामी हेल्थलाई सघाउने, सरकारको यो भनौँ फेसिलिटी चाहिँ हाम्रो मान्छेहरूले उपभोग गर्न सकोस् भनेर हामी जति सक्दो ठाउँ ठाउँमै पुर्याउने हामी कोसिस गर्ने भनौँ प्रयास गरिरहेका छौँ। र जति सक्दो हाम्रो त्यही छ कि जति अर्ली डिटेक्सन भयो हामी उति यो सङ्क्रमणलाई भनौँ कम्ती गर्न सक्छौँ र जति कम्ती राख्न सक्यो हामी समाधान गर्न सक्छौँ भन्ने कुरो चाहिँ हामीले सोचिरहेका छौँ।
हजुर, यो एउटा यो यही विषय लिएर अहिले अफवाह जस्तो पनि फैलिरहेको छ है, यस्तो कि सुगर पेसेन्टहरू अरू अन्य खोकी बिमारीहरूले यो टेस्ट गर्दा पोजिटिभ आउँछ भन्ने सँगसँगै है अहिले सोसियल मिडियाहरूतिर पनि एकदमै अफवाहपूर्ण पोस्टहरू गरेर अब मानिसहरूलाई दिग्भ्रमित गरेको हामी देखिरहेका छौँ है। योपट्टि तपाईँहरूको नजर के कस्तो छ?
हजुर, हामी अनुरोध नै गर्छौँ है, हेल्थ डिपार्टमेन्ट भयो, हामी सम्पूर्ण एएनएम हेल्थ डिपार्टमेन्टका एएनएम आशाकर्मीहरूबाट अनि हामी मङ्पू हस्पिटल, एटिसी सेन्टर जति पनि योसँग संलग्न मान्छेहरू छ सबै नै हामी अनुरोध गर्छौँ मान्छेहरूलाई हामी, किनभने सबैले यो कुरा बुझेको छैनौँ होइन। जसले पोस्टहरू गरिरहेका छन् सायद नबुझिकन गरेको हुनसक्छ, तर अब नबुझिकन गर्नु चाहिँ अलिकति आधा बुझेर गर्नु चाहिँ खतरनाक पनि हुनसक्छ। र जति सक्दो पोस्टहरू नगरेको राम्रो है, तपाईँहरूले पोस्ट नगरिदिनुहोस्। कतिवटा सरकारी डकुमेन्ट्सहरूलाई पनि मान्छेले लुकीछिपी कहाँबाट, अब अहिलेको जमाना हो, अब भने नि यति विघ्न छ, कताबाट कसरी कसरी मान्छेहरूले त्यो पाउँछ। इभन अथोरिटीलाई थाहा छैन, थाहा हुँदैन। र जुन कुरो चाहिँ पत्रकार, पुलिस, एएनएम, हामी हेल्थ है र हामी सर्भिलेन्सलाई मात्रै थाहा हुन्छ हुनुपर्ने कुराहरू, त्यो कतिवटा कुरो त बाहिर पो बेकारमा अझ त्यसमा त्यो मसला थपेर अझ अर्को भइरहेको हुन्छ। र यो चिजहरू चाहिँ जति सक्दो नहोस्, यो विषयमा जति सक्दो पोस्टहरू नहोस् भन्ने हामी अनुरोध गर्छौँ। किनभने यो पोस्टहरू आउँदो दिनहरूमा है, अब यो किनभने पुलिस प्रशासनबाट त्यसमा कारबाहीहरू हुनसक्छ, किनभने अनअथोराइज मान्छेले त्यो पोस्टहरू गरेर यदि गरेको पाइएमा त्यो त एकदमै राम्रो हुने छैन। हामी त्यसको जिम्मेवार छैनौँ। जो जति अरूले गरिरहेका सायद छन् होला, म त्यति साह्रो भने नि त्यो हेर्ने मेरो मौका पनि छैन, म कुदेको कुदेकै भएकोले गर्दाखेरि। अन्त अरूले बरु यो छ यो त्यो छ भन्छ, म हेर्ने मौका पनि छैन। म बिहान निक्लेर बेलुका घर पस्छु र हाम्रा एएनएमहरू पनि त्यस्तै हुनुहुन्छ बिहानदेखि बेलुकासम्म। र सबै नै अहिले हामी त भइरहेकै छौँ र सबै बिजी छौँ, हामीले त्यो जम्मै हेरिरहने, एक एकवटा चेक गरिरहने हामीलाई त्यो फुर्सद पनि छैन। तर अब कतिवटा अनअथोराइज जुन चाहिँ त्यो चिजहरू है, स्पेसिफिक कसैलाई त्यो भनौँ टार्गेट गरेर कसैले यदि गर्छ भने त्यसको जिम्मेवार चाहिँ हामी चाहिँ छैनौँ है। र
यो कुराले त फेरि एउटा जनमानसमा अलिक भ्रम जस्तो पनि फैलिन्छ नि यस्ता पोस्टहरूले है, मानिसहरू एकदमै दिग्भ्रमित हुन्छ। यो अब अफवाहपट्टि मान्छेको एकदमै बेसी ध्यान त्यता गएर पनि यसले अब गलत प्रकारको असर पर्न सक्छ है। र त अब यही सँगै अघि पनि भने है, जस्तो कि खोकी लागेको, डायबिटिस, अरू पेसेन्टहरूको टेस्ट गर्दा पनि पोजिटिभ आउँछ भन्ने कुरोहरू पनि अफवाहपूर्ण कुरोहरू छ नि, के यो साँच्चै हो पोजिटिभ भन्ने कुरो?
हजुर, यो चाहिँ अब भनौँ अब हामीले मेडिकल मान्छेले अझ भनेको राम्रो हुन्थ्यो है, हामी आधिकारिक मान्छे होइनौँ। तर पनि अब हामीलाई जुन प्रकारले माथिबाट म्याडमहरूले जुन प्रकारले कस्तो टेस्ट गराउनु भनेर जुन प्रकारले हामी भनिरहनु भएको छ कि क्याम्पमा सबैलाई नै विशेष कोमोर्बिडिटी, अझ भनौँ कोमोर्बिडिटी अर्थात् अरू बिमार भएका मान्छेहरूलाई झन् अझ ज्यादा मात्रामा गराउनु, त्यस्तो मान्छेलाई इन्भल्भ गराउनु, सबैलाई नै गराउनु, हेर्नुपर्छ भनेर क्याम्पमा मान्छे बढाऊ भनेर भन्नुहुँदैछ। सबैलाई बोलाऊ, सबैले नै गर्नुपर्छ। किनभने पहिल्यै त्यसो थाहा पाउनु सक्यो भने यो धेरै होइन त्यो कोमोर्बिडिटी भएको भनौँ अरू बिमार भएको मान्छेहरूलाई, किनभने उनीहरूको त इम्युनिटी कम्ती भएको हुन्छ र उनीहरूलाई सायद साधारण अरूलाई नलागेको हुनसक्छ, तर उहाँहरूलाई त इम्युनिटी कम्ती भएकोले गर्दा उहाँहरूमा त्यो उहाँहरूलाई लागेको हुनसक्छ। त्यसले गर्दाखेरि कमजोर मान्छेहरू र बिमारी मान्छेहरूलाई झन् गराउनु जरुरी हुन्छ, किनभने उहाँहरूलाई हामीले जोगाउनु पर्ने पनि उहाँहरूलाई हो नि त। एज ओल्ड भनौँ, उहाँहरू उमेर भएको मान्छेहरू 60 वर्षदेखि उँभोको, 10 वर्षदेखि उँधोको है, अनि जो चाहिँ दबाईहरू लगातार रूपमा खाएर अब आफूलाई कमजोर भइरहेको हुनुहुन्छ, डायबिटिसको मान्छेहरू, उहाँहरूले चाहिँ अगाडि आएर अझ आफूलाई सुरक्षित पहिल्यै राख्नुको लागि टेस्ट गराएर पहिल्यै थाहा पायो भने त धेरै उहाँहरूले त्यसको बारेमा होइन हेल्थ डिपार्टमेन्टबाट उहाँहरूलाई पुरा भनौँ सजेसनहरू दिनेछ, आफूलाई हेल्थ कसरी राख्नुपर्ने, कसो गर्नुपर्ने, के गर्नुपर्ने सब कुरो त्यो बताइनेछ र उहाँले समयमा नै भनौँ त्यसको उपचार पाउन सक्नेछ। र त्यही भनेर नै माथिबाट त के त्यो कोमोर्बिडिटी अर्थात् अरू बिमार भएका मान्छेहरूलाई पनि एकदमै यसमा इन्भल्भ गराउनु, आऊ एकदम आऊ भनेर भन्नु, सबैको नै गराउनु भनेर भनेको छ।
र अहिले घरि हाम्रो मङ्पू क्षेत्रमा पनि जुन सङ्क्रमणको सङ्ख्या बढ्दो स्थितिमा छ है, अझै अरू पनि भेट्न सकिन्छ, त्यो हामीले अहिले भनिहाल्न मिल्दैन है। र यस्तो अवस्थामा तपाईँहरूको जुन एउटा सर्भिलेन्स कमिटी जसले विगत 3-4 महिनादेखि नै यसमाथि काम गरिरहेको छ है, अहिले यो साधारण जनमानसमा यो मङ्पूवासीमा तपाईँहरूको चाहिँ के सुझाव छ अहिले घरि?
हामीले 3 महिना अगाडि, 3-4 महिनादेखि अगाडि नै भनिरहेका छौँ, सङ्क्रमण हो, सारा संसारलाई यसले बेरिसकेको छ।
र हाम्रो जग्गामा पनि आउँदैन, आउँदै आउँदैन भन्ने कुरो त हामीले गरेका छैनौँ। हामीले भनिरहेका छौँ आउँछै आउँछ। तर हामीले भनेका थियौँ कि कम्तीभन्दा कम्ती हाम्रो ठाउँमा हामी गर्न सकौँ, जसलाई चाहिँ हामीले सजिलै समाधान गर्न सकौँ। हाम्रो टेक त्यही छ है, अहिले पनि त्यही टेक छ। र त्यही किनभने हाम्रो जग्गा चाहिँ चारैपट्टिबाट पस्ने जग्गा छ, यो एकदमै बजार ठुलो छ, सब कुरो एरिया ठुलो, धेरै बाहिरबाटको मान्छेहरू यहाँनिर आउने जग्गा हो यो। त्यसले गर्दाखेरि चाहिँ हामी यो अलिकति असुरक्षित जग्गा नै हो र हामी सजेस्ट पहिला पनि गरिरहेका छौँ। अझ अब अहिले सङ्क्रमणहरू अलिअलि देख्दैछ र हामी अब भन्छौँ कि अब चाहिँ हामीले भन्ने कुरो चाहिँ के छ भने 10 वर्षदेखि उँधोको नानीहरू है बिना काममा कमसेकम बजार पाट बाहिर सडकतिर नघुमोस् है नानीहरू। अनि 60 वर्षकादेखि उँभोका मान्छेहरू पनि जो सदा आराम चाहिँ होइन हिँडडुल गर्नुको लागि भनेर बाहिरतिर घुम्थे, उहाँहरू अब भनौँ त्यस्तो हुद्दा हुने ठाउँमा, भिड हुने ठाउँहरूमा, त्यस्तो जग्गामा उहाँहरू नगइदिएर घरमा बसेकै है, घरकै वरिपरि एक्सर्साइजहरू गरेको, यताउता घुमेको राम्रो। अनि किनभने यो स्थिति अब यो हुँदै आउँछै आउँछ त्यो सङ्क्रमणहरू चारतिरबाट होइन, किनभने वरिपरि छ अब के अरे खरसाङ, दार्जिलिङ, सिलगढी, कालिम्पोङ कुनै पनि क्षेत्र उयो छैन। अनि हाम्रो मान्छेहरू डेली त्यहाँबाट आउँदै जाँदै गर्ने गर्छन्। त्यसले गर्दाखेरि अब यो चिजहरू छ, अब चाहिँ छ हाम्रो ठाउँमा, हामीले यो सोच्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो सुझाव चाहिँ त्यही छ कि 10 वर्ष मुनिका नानीहरू, 60 वर्ष उँभोका मान्छेहरू, अनि जो चाहिँ दबाई खाएर डायबिटिकका मान्छेहरू छन्, जो दबाई हार्टका पेसेन्टहरू छन्, जो धेरै लामो समयसँग दबाईहरू खाइरहनु भएको छ, उनीहरूको अब इम्युनिटी कम्ती हुन्छ, त्यस्ता मान्छेहरू चाहिँ कमसेकम बजारपाटहरूमा है बाहिर एकदमै आवश्यक, अति आवश्यकको बेलामा मात्रै बाहिर निक्लिनुहोस्, नत्र भने जति सक्दो चाहिँ उहाँहरूले आफ्नो घरमा बसेर सुरक्षित बस्नुहोस् है। अनि विशेष हाम्रो बाहिर निक्लिने जो छ त्यो नानीहरू जो बाइकमा यता र उता कुदिरहेको हुन्छन्, गाडीमा यताउता हाम्रा जो घरका अलिकति तगडा मान्छेहरू है घुमिरहेका हुन्छन्, उहाँहरू घरमा गएर जहिले पनि एकैचोटि आमा बाउहरूसँग है संलग्न नहुने, कमसेकम हर बेलुका घर पुगेर लुगासुगा घरदेखि बाहिर नै खोल्ने है, नुहाएर मात्र माने आफूलाई अलिकति क्लिन गरेर मात्र घरभित्र पस्ने, अनि नानीहरूसँग अरूसँग जति सक्दो जो चाहिँ बाहिर घुमिरहेका छन् उनीहरूले चाहिँ, किनभने घरको काम त बाहिर त गर्नै पर्यो कोही न कसैले त, र त्यस्तो मान्छेहरूले चाहिँ घरको मान्छेहरूसँग चाहिँ अलिक जति सक्दो डिस्टेन्स राखेर घरमा पनि बसुन् है, किनभने यो सङ्क्रमणको समय छ। हामीले आफूले आफूलाई यही डिसिप्लिन, यही अनुशासनले मात्र हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। आफूलाई मात्र नभएर आफ्नो परिवारलाई, गाउँलाई, अरू सबैलाई सुरक्षित राख्न सक्छौँ। अनि म विशेष आजको यसको निम्ति, क्याम्पको निम्ति हाम्रा यहाँका एएनएम ज्योतिमणि दाहालज्यू, उहाँलाई विशेष है धन्यवाद दिन चाहन्छु। हाम्रा आशा वर्करहरू जसले बिहानदेखि आएर यहाँनिर सबै उहाँहरूले एरेन्जमेन्ट गर्नुभयो। स्कुल व्यवस्थापन, ज्ञानपीठ स्कुल व्यवस्थापन उहाँहरूलाई, अनि सर्भेलेन्स कमिटी बिच कमान जसले यो सम्पूर्ण खानापिनाको व्यवस्थाहरू हाम्रो यो सैलुङमा सबै व्यवस्था गरिदिनु भएको थियो र यहाँका कर्मचारीहरू, सम्पूर्ण सैलुङका कर्मचारीहरू सबैलाई, अनि सम्पूर्ण गाउँ जसले पार्टिसिपेट गर्नुभयो आजको यसमा है, अनि सबैलाई नै,
स्कुल बिके सर,
अनि हजुर हाम्रा हेडमास्टर जसले त्यो श्रीमान बिके गुरुङज्यू जसले हाम्रो त्यो प्रेमिसेस होइन त्यो डल्लै आज चलाउन दिनुभयो, त्यो युज गर्न दिनुभयो र त्यसको निम्ति उहाँलाई पनि धन्यवाद।
बिके।
हामी सम्पूर्ण सर्भेलेन्स कमिटीको तर्फबाट धन्यवाद दिन चाहन्छौँ।
हुन्छ, thank you.